पहाडमा अब दुधको दुध पानीको पानी हुने समय आयो। त्यो धमिलिएको कुरोहरू थियो, नौटङ्कीहरू थियो, मखौटाहरू थियो, त्यो मखौटाहरू अब उदाङ्गो भएर गयो। गोर्खाल्यान्डको नाममा मखौटाहरू थियो। अब त्यो स्याल पनि ऋणमा डुबेर एकछिन चाहिँ म जङ्गलको राजा भनेको जस्तो थियो, तर अब 2007मा डुबेको स्याल हुनु त हामीले 2011मै चाल पायो, यो त स्याल होइन, यो त फ्याउरा हो भनेर, ए बाघ होइन फ्याउरा हो भनेर। अब हामीले 2007मा भनेको कुरा मान्छेले 2012मा पनि पत्याएन, 17मा पनि पत्याएन, अब 2020मा चाहिँ उदाङ्गो भयो। को चाहिँ सत्य गोर्खाल्यान्ड प्रेमी रहेछ? आप्पाको मुद्दालाई हाइज्याक गरेर अटो पाइलटमा चढ्नेहरू, अब हवाईजहाज ताजकल गोर्खाल्यान्ड भनेर अटो पाइलट थिच्यो, ट्रक पनि अब ट्रकको पनि ह्यान्डी बोय नगर्नेहरूले अटो पाइलटमा गोर्खाल्यान्ड चलाउँदै थियो। अब त्यो ल्यान्डिङ गर्नु त पर्यो, ल्यान्डिङ त अटो पाइलटले हुँदैन, डाइरेक्ट बङ्गोप महासागरमा डुबाउँदा चाहिँ अब यो उदाङ्गो भयो। पहाडमा अब अझै सिरी हुने समय आएको छ। पहाडमा गोर्खाको अब जुन मागहरू छ, गोर्खाको समस्याहरू छ, अस्तित्वको, माटोको, यो अब स्पष्ट रूपमा खुलेआम खुलेर आयो। किनभने अब यो राजनीतिमा बेगिङ बोल भन्छ अङ्ग्रेजीमा, गोर्खाल्यान्डको नाममा एउटा मागी खाने भाँडो बनाउनेहरू चाहिँ उदाङ्गो भयो, एक्सपोज भयो भन्छ अङ्ग्रेजीमा भन्छ एक्सपोज। र अब धेरैजनाको अब पोलिटिकल गोरामोमले त हरेक समय पल गरिरहेको छ। हामीले आन्दोलन गर्नु पर्दैन, सडकमा उतार्नु पर्दैन। हामी पोलिटिकली मच्योर पार्टी हो। हाम्रो भिजन, हाम्रो मिसन क्लियर छ। जनतालाई दुःख नदिई सुभाष घिसिङले एकजनालाई थप्पड पनि नलगाई, एकजनालाई सिरकुनाम नखुवाई छैटौँ अनुसूची जस्तो व्यवस्था दिल्लीको पार्लियामेन्टमा लोकसभामा इन्ट्रोड्युस गराउने। कसैलाई दुःख पर्यो, कसैले खट्नु पर्यो, सिआरपी आयो। नर्थ इस्टमा हेर्नुहोस्, सिक्स सेड्युलको आन्दोलनमा कति मान्छे मरेको छ। तर सुभाष घिसिङको एउटा भिजन, सुभाष घिसिङको एउटा डिटर्मिनेसन, डेडिकेसन, डिभोसन, सुभाष घिसिङको ड्रेडेड डिटर्मिनेसन र उसको एउटा पोलिटिकल एक्युमेन, पोलिटिकल रणनीतिको कारणले गर्दा छैटौँ अनुसूची जस्तो चिजमा जुन हुँदै नहुने चिज, केवल नर्थ इस्टमा मात्र हुने चिजलाई बङ्गालको एउटा मेनल्यान्डमा लागू गरेर सबै रेडिमेड छ त। र जिएनएफको चाहिँ हाम्रो सब रेडिमेड छ, सब रेडिमेड छ। अब दिल्लीले अलिकति हेरिदिनुपर्छ अब के चाहिँ रहेछ। मैले सिक्स सेड्युल चाहिँ भनेको होइन नि, तर छैटौँ अनुसूचीभन्दा माथि त्योभन्दा तल हुनु हुँदैन भनेर हाम्रो एउटा टेक हो। बीजेपीले गोर्खाल्यान्ड दिन्छ भने well and good, very good. बीजेपीले युनियन टेरिटोरी दिन्छ भन्छ वेल एन्ड गुड, त्यसमा हाम्रो विरोध छैन। तर हामी फेरि जिटिएमा चाहिँ आउँदैनौँ। विमल गुरुङज्यू यत्रो वर्ष एनडिएसँग अलायन्स गरेर बस्यो, हाते आयो शून्य। एनडिएले त उसलाई पत्याएकै थिएन रहेछ। उसो भए किन दुई दुई खेप जिटिएमा मिटिङ बोलायो? गोर्खाल्यान्ड त उसले भनेको छैन रहेछ नि त, गोर्खाल्यान्डमा त ऊ सिरियस थिएन रहेछ नि त। उसलाई बोलाएको थियो नि त त्यो मिटिङमा त। प्रेसिडेन्ट गोर्खा जनमुक्ति मोर्चा भनेर लेखेको छ क्लियरली त्यो लेटरमा, प्रेसिडेन्ट गोर्खा जनमुक्ति मोर्चा सिंहमारी दार्जिलिङ। ऊ गएर बुझ्नु पर्थ्यो, ऊ गएर त्यति बेला होम मिनिस्टर, स्टेट होम मिनिस्टरले हुँदैन भनेको भए चाहिँ उसले आएर राजीनामा दिल्लीमा। अब कस्तो मूर्ख बिचरा, हुनु त मूर्खलाई मूर्ख भन्नु हुँदैन, त्यो गाली हुन्छ। अब के एक्सपेक्टेसन पनि गर्नु, तर उसको वरिपरिको मान्छेले त उसलाई गाइड गर्नु, उनीहरूलाई पहिल्यै थाहा हुनुपर्ने थियो होइन, किन गरेन, कसरी गर्न सोध्नुपर्ने थियो, के गर्नु। बिचमा यिनीहरूले हुन्छ हुन्छ, यिनीहरूले त टङ्ग्याएको हो। हामीलाई त थाहा छ नि त दिल्लीले के दिनु सक्छ के दिनु सक्दैन, त्यो हिसाबमा माग्नु पर्यो नि त। गरिबको घरमा देउसी खेलेर 2000को दक्षिणा माग्नु त मूर्खता हो नि त हौ। रातभरि त्यो गरिबको घरमा 2000 रुपियाँ दक्षिणा दिन्छ भनेर आशा गर्नु त, जुनकेरीको ओडारमा देउसी खेलेर केही दक्षिणा पाउँछ भन्नु त त्यो कसको, खेल्नेको दोष कि दिनेको दोष? माग्नेको पनि तरिका हुन्छ, जान्नु पर्यो। राजनीति समय काल परिस्थिति अनुसार। यहाँ प्यान बेङ्गलको इन्ट्रेस्ट 2021मा प्यान बेङ्गल हेरिरहेको छ, 19मा पनि उनीहरूले प्यान बेङ्गलको इन्ट्रेस्ट हेर्दै थियो। माग्नेले पनि जान्नुपर्छ। आउँछ हो गोर्खाल्यान्ड हुँदैन भन्ने हुन्छ, 100% हुन्छ, रोपेको चिज हुन्छ।
तर कहिले इन्डिया इन्डिपेन्डेन्ट हुनु पनि 200 साल लागेको, 200 वर्ष हामीले पर्खिनु पर्यो। समयकाल परिस्थिति त्यस्तो भयो, अङ्ग्रेजले टेबलमा बोलाएर इन्डिपेन्डेन्ट दिएको, उनीहरूले बोलाएर गरेको। इन्डिया इन्डिपेन्डेन्ट एक्ट चाहिँ इन्डियामा आन्दोलन भयो, गान्धीहरूले डिसओबिडियन्स गर्यो भनेर होइन, उनीहरूको इन्ट्रेस्ट, अङ्ग्रेजको इन्ट्रेस्ट चाहिँ डामाडोल हुँदाखेरि हतार हतार अङ्ग्रेजले उनीहरूलाई बोलाएर राउन्ड टेबल कन्फरेन्समा इन्डिया इन्डिपेन्डेन्स एक्ट। हाम्रो पनि त्यस्तो समयकाल परिस्थिति आउँदैछ, क्यापिचुलाइज गर्नु जानुपर्छ त्यो मोमेन्टलाई, त्यो सिचुएसनलाई। अहिले यति राम्रो सिचुएसन छ, जुन प्रकारले अहिले भएको छ नि, चारैपट्टि तिनवटा पहाड एक हुन्छ भन्ने के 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 यो सिचुएसन अघि भर्खर कुरा गर्दै थियो। यो अहिले यहाँ बोल्नु पनि हाम्रो मान्छेले डाइजेस्ट गर्दैन। सुभाष घिसिङज्यूलाई पनि डाइजेस्ट नगरेको चाहिँ ऊ समयभन्दा धेरै अगाडि थियो। हामीले अब त्यही लेभलमा बोल्नुपर्दा मैले पनि कतिवटा सुभाषिजम सबै हाल्नु मिल्दैन यहाँ, किनभने मेन्टल कन्स्टिपेसन हुन्छ, खायो भने भुँडीको कन्स्टिपेसन हुन्छ, तर अब दिमागी कुरा ठुल्ठुलो गरेर मेन्टल कन्स्टिपेसन उनीहरूले बुझ्दैन। अब त्यो स्तरको नेताहरू छ, त्यो स्तरको कुरा गरौँ न त। घिसिङ साहब जस्तो भएको भए त त्यो गर्दा पनि हुन्थ्यो। अब धेरै कुरोहरू छ, उनीहरूको लागि त do and die situation हो। एउटाको लागि च्याप्टर क्लोज गर्ने, एउटाको लागि च्याप्टर ओपन गर्ने भन्दैछ, यो कुरोहरू छ। हाम्रो लागि त्यो सिचुएसन छैन। हामीले किन हामी कसैको विरोध गर्दैनौँ, कसैको अविरोध पनि गर्दैनौँ। त्यो टाइममा जब विमल गुरुङ हाम्रो अलायन्स थिएन, हामी पोलिटिकल अलायन्समा 19को अगाडि पनि हामीले विमल गुरुङको नामहरू हटिँदा, रोशन गिरीको नाम भोटर कार्डबाट हटिँदा, उहाँको परिवारलाई उयो हुँदाखेरि हामी उयो राज्य सरकारको उत्पीडन हुँदा हामीले बोलेको थियो। जिएनएफको तर्फबाट प्रवक्ता भएर मैले बोलेको थिएँ, हाम्रो अरू साथीहरूले बोलेको थियो कि यो हुनु हुँदैन, यो व्यक्तिगत प्रतिशोधको जुन प्रकारको नीति त्यो हुनु हुँदैन भनेर मैले बोलेको। आज म त्यो भन्छु, आउनु देऊ न त विमल गुरुङलाई, बस्नु दियो पात्लेवासमा, उसको घरमा बस्छ। अब जनताले पो पत्याउँदैन त, जनताले पत्याउनु भन्दा आउनु दिउँ नि, उसको छ समर्थकहरू बोलिरहेको छ, उसको हक हो, अधिकार हो, हामीलाई फरक पर्दैन। जनता चाहिँ अब झुक्किनु हुँदैन, जनता चाहिँ लन्डिनु हुँदैन। भनिन्छ नि, एक खेप लन्डायो लन्डाउनेको दोष, दुई खेप लन्डायो लन्डिनेको दोष। कि अब घरिघरि हामी लन्डिने, 4-5 खेप लन्डिने? जनता अलर्ट छ भने त यहाँनिर प्रधानमन्त्री आएर बस्दा पनि केही पनि हुँदैन, नरेन्द्र मोदी आएर बस्दा पनि केही पनि हुँदैन।
अच्छा, 2021को चाहिँ तपाईँले
निर्णायक भूमिका गोरा मोमोले डिसाइड गर्छ 21को चुनाव, कसलाई जिताउनु पर्ने, कसलाई हटाउनु पर्ने, कसलाई हराउनु पर्ने, कसलाई उफार्नु पर्ने, कसलाई बङ्गोप महासागरमा डुबाउनु पर्ने, यो गोरा मोमो छ। र गोरा मोमोको अब ठुलो आशीर्वाद छ सुभाष घिसिङको, महाकाल बाबाको। आज यो परिस्थिति क्रिएट कसले गर्यो? गोरा मोमोले गर्यो? गरेको होइन। गोजा मोमोले गर्यो? गरेको। यो त महाकाल बाबाको एउटा रणनीति अनुसार यो भइरहेको छ। अब पहाडमा महाकाल बाबा जाग्यो, होसियार हुनुपर्छ, शत्रुहरू होसियार, हरियो झन्डासँग कम्पिटिसन गर्नेहरू अरूसँग गर्नेहरू होइन। अब हामी हरियो झन्डा यो होइन, अर्कै छ, डरलाग्दो छ। ममता ब्यानर्जीको आङमा चढेर राजनीति गर्नेहरू पनि अब डराउनु पर्छ।
अच्छा, जुन गोरामोमोको गठबन्धन छ नि है अहिले जुन वर्तमान अवस्थामा त्यो।
गठबन्धन छ on terms and condition, unconditional त होइन नि त। गोरा मोमो त लटुवा होइन, हाम्रो त कन्डिसनल सपोर्ट हो। कन्डिसन that उसले घोषणापत्रमा उल्लेखित गरेको, जसलाई उसले सङ्कल्प पत्र भन्छ, किनभने हामी नै हो गोर्खा गोरा मोमो अध्यक्ष मोहन घिसिङ नै हो जो जब भूपेन्द्र यादवको घरमा भन्ने कि यहाँनिर हाम्रो जो टेक छ, उनीहरूले के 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 भन्दै थियो, यो सिम्पेथेटिकल एनालाइज पहिला लन्डाउने कोसिस गर्दै थियो, तर हामी नै हो कमिटमेन्ट वर्ड हाल्ने, the BJP is committed भनेर पोलिटिकल सल्युसनको लागि। र 11 जात गोष्ठीको हाम्रो मुद्दा हो, जिएनएफको मुद्दा हो, याद गर्नुहोस्, इतिहास हेर्नुहोस्। फर्स्ट करस्पोन्डेन्स गर्ने श्रीमान सुभाष घिसिङ हुन्, कन्वर सिंहलाई होइन। त्यो पछि हाम्रो करस्पोन्डेन्समा अरूले हाइज्याक गरेर यो मुद्दालाई अगाडि बढायो।
यो त यो कोलाट्रल, यो त एउटा सिनोनिमस मुद्दा। 11 जात गोष्ठी र सिक्स सेड्युल, 11 जात गोष्ठी भयो भने त सिक्स सेड्युललाई सजिलो भयो भन्ने पनि छ। हुनु त त्यो हुनैपर्छ भन्ने, सिक्स सेड्युल त अटोमेटिक हुन्छ, एउटा जमिनलाई स्टेटस दिने एउटा व्यक्तिलाई। 11 जात गोष्ठी फिफ्थ सेड्युलको कुरा हो, त्यहाँ इन्डिभिजुअल एउटा जातिलाई स्टेटस दिने, मान्यता दिने, उनीहरू सुटेड बुटेड भयो, राम्रो भयो भने फेरि खोलामा मिसाएर जेनरल बनाइदिने। र अर्को सिक्स सेड्युलको एकखेप दर्जा पाएपछि चाहिँ, माटोले दर्जा पाएपछि चाहिँ त्यो त यथावत रहने, किनभने सिक्स सेड्युल बिना गोर्खाल्यान्ड अधुरो हुन्छ भनेर भनेको थियो। आज अरुणाचल प्रदेश पनि सिक्स सेड्युल बिना इन्कम्प्लिट भयो भनेर आज अरुणाचल प्रदेशले पनि सिक्स सेड्युल माग्दैछ। भोलिको दिनमा यही मुद्दा मैले सुन्दैछु सिक्किमले पनि माग्छ सिक्स सेड्युलको, युनियन टेरिटोरी अफ लद्दाखले पनि माग्नु थाल्यो सिक्स सेड्युलको। मैले सिक्स सेड्युल बताएको होइन, राम्रो कुरा बताइदिएको, सबलाई थाहा छ जिएनएलएफको आत्मामा चाहिँ गोर्खाल्यान्ड छ र त्यो आत्मामा गोर्खाल्यान्ड हुँदा हुँदा हाम्रो दिमागमा पनि सिक्स सेड्युल छ, किनभने हामीलाई थाहा छ सिक्स सेड्युल बिना गोर्खाल्यान्ड असौदो हुन्छ र नहुनु पनि सक्ला। यो स्टेप वाइज हो, हामी ढाँट्दैनौँ, ढाँटको राजनीति जिएनएलएफले कहिले पनि गरेको छैन। गोर्खा आज त हेर्नुहोस् त, कलकत्ताको बङ्गोप महासागरमा डुब्दा डुब्दा पनि गोर्खाल्यान्ड नै भनिरहेको छ।
अच्छा, यहाँ एउटा
खाटी पार्टी, पहाडको खाटी पार्टी, इतिहास बनाउने पार्टी, अचिभमेन्ट पोलिटिक्स गर्ने पार्टी, अचिभमेन्ट पोलिटिक्स भन्छ। अरूले गरेको अचिभमेन्ट देखाउनुहोस् न, तर हामीले गरेको अचिभमेन्टहरू त अब यो त भारतभरि छरेको गोर्खालाई अब त्यो एउटा अचिभमेन्ट गरेर देखाएको पार्टीले अब हामीले अब भारतीय जनता पार्टीसँग मिलेर एउटा अब गोर्खाको लागि एउटा निर्णायक एउटा समाधानप्रति हामी अगाडि बढेको छौँ। यो शुभ सङ्केत छ।
अच्छा, जुन तपाईँले अघि फ्याउरा, बाघ फ्याउरा भयो भन्नुभयो, तर चाहे बाघ भएर होस् अथवा फ्याउरा भएर होस्, फेरि पनि पहाड आउने जुन हल्लाहरू चल्दैछ, अडियोहरू पनि बारम्बार आइरहेको छ, यसले गर्दा यदि फ्याउरै भएर आयो भने, बाघै भएर आए पनि गोरामुमोलाई कस्तो असर पर्छ अथवा फाइदा मिल्छ, के छ यो विषयमा?
हेर्नुहोस्, असर त कसैलाई केही पनि पर्दैन। अब मैले भनिरहेको छु, पहाडमा फ्रुटहरू भन्छ नि, फ्रुटहरूमा चाहिँ नरिवललाई असर पर्छ र पशु प्राणीमा चाहिँ खसीलाई असर पर्छ। बुझ्नु भएन? बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुड्का। नरिवल फोडेको फोडेको, खसी काटेको काटेको हुन्छ नि। अब कतिवटा नेताहरूले खसी खालि खान्छ, खसीको 25-26वटा भेराइटी खाने नेताहरू आउँदा अब बिचमा विकासको नाममा पैसा ख्वाम गरेर शिलान्यासको नाममा नरिवल फोडेको फोडेको गर्दा अब बिचरा नरिवल कति फोडियो, कति दुःख पायो। अब मन्दिरमा चढिने नरिवल, हनुमानलाई चढिने नरिवल बिचमा खोला झोडा नाला टोइलेटतिर फोडिँदा नरिवललाई असर पर्छ, उसको खप्पर फोडिएकोमा, सही जग्गा नफोडेकोमा। र बिचरा खसीहरू जहाँ पायो ती अब नेताहरूले खसी ढाल्दाखेरि हामी जनमानुसलाई, गोर्खा जनतालाई चाहिँ केही पनि असर पर्दैन, चाहे फ्याउरा आओस् चाहे बङ्गालको रोयल बङ्गाल टाइगर हराएको छ भन्ने चाहिँ, तर त्यो के हो नाम चाहिँ रोयल बङ्गाल टाइगर हो, थोते हुन्छ, त्यो गिजा खाली भएको हुन्छ, त्यो बिरालुसँग डराउला, त्यो दाँत भएको बिरालु नङ्ग्रा भएको, तर यो थोते बङ्गाल टाइगरसँग अब साइबेरियन गोर्खा टाइगर, सिङचेल सिंह देवीको टाइगर सिंह भएर आएको भए चाहिँ केही छैन। अब रोयल बङ्गाल टाइगर त्यो दाँतहरू पनि काटेर त्यो च्यापु खाली लिएर आउँदा यहाँ फरक पर्दैन। र के लिएर चाहिँ आयो? फ्याउरा पनि केही चिज लिएर आएको भए त हुन्थ्यो नि त। आप्पाले छैटौँ अनुसूची जस्तो चिज ल्याउँदा त यहाँनिर भुट्नेहरू थियो, AK-47 लिएर जङ्गलमा बसेको हो। ऊ त बेडीको ठुटा पनि नलिआएको छ, जनतालाई लन्डाइराखेको छ। 2007देखि 2010सम्म लन्डायो हामीलाई। अब कसरी आउने? स्वाभिमानी पुरुषहरू त आउँदैन नि त। रामले सीता नफर्काइ लिएर आएको भए आउनु सक्थ्यो अयोध्या? सक्थेन नि त। अन्त जुन नेताकोमा धैर्य छैन, जुन नेताकोमा सिद्धान्त छैन, जुन नेताले ढाँटको खालि राजनीति गर्छ, त्यस्तो नेता पनि के हो, त्यस्तोहरू फर्किँदा अब के या त केही फरकै परेको छैन, कसैलाई केही फरकै परेको छैन।
अच्छा नि, त्यसलाई तपाईँले कस्तो प्रकारले हेर्नुहुन्छ?
त्यो हेर्नुहोस्, अब नाता तोड्ने उहाँ हो, उहाँले नै बुझ्छ, उहाँले के बुझ्यो के बुझेन। हामीले 2007मै बताएको हो। 2007मा पस्केको भातलाई लात लाउने उनीहरू हो। उनीहरूले सुभाष हटाउ बङ्गाल बचाउ भन्ने उनीहरू हो नि त। सिक्स सेड्युल हटाउ गोर्खाल्यान्ड देऊ भन्ने होइन नि, सुभाष हटाउ बङ्गाल बचाउ भन्ने हो। प्रायोजित हो, प्लान्टेड हो, स्टुज हो, राज्य सरकारको एजेन्टहरू हो, खेतालाहरू हो। र यिनीहरूले खेताला गरेर हाम्रो छैटौँ अनुसूची जस्तो एउटा संवैधानिक 2007मा 5मा भएको यिनीहरूले एउटा पार्टी खोलेर त्यसलाई के गर्ने प्रयास गर्यो, जनतामा उदाङ्गो छ, हामीले बताइरहनु पर्दैन। र के यस्तै चिजहरू छ नि त। र अब यो चिजहरूलाई चाहिँ हामीले अब जनताले, पार्टीको नहोस् त्यो जनता, तर जातिको जनताले, माटो प्रेमी जनताले, स्वाभिमानी गोर्खा जनताले, युवकहरूले, यिनीहरूले अब बुझिसक्यो यो ढोङको राजनीति, यो प्रतिशोधको राजनीति, यो ढाक्ने राजनीति, गोर्खाल्यान्डलाई बुलेट प्रुफ बनाउने राजनीति, गोर्खाल्यान्डलाई मागी खाने भाँडो बनाउने राजनीति अब पहाडमा चल्दैन। र सुभाष घिसिङले गरेको बाटो नै सही हो भन्ने कुरा छ। र जसले उसले एनडिएसँग नाता रिस्ता तोड्यो, अब उसको त व्यावसायिक सम्बन्ध थियो एनडिएमा, एनडिएमा व्यावसायिक सम्बन्ध, अब बिस्तारै कुराहरू उदाङ्गो हुँदै जान्छ, व्यापारिक सम्बन्ध हो नि त। एमपी किनेर ल्याउने, एमपीलाई एक्सटर्सन गर्ने। अब सोध्नुहोस् न, जसवन्त सिंह त रहेन, तर आलुवालियाजी हुनुहुन्छ, राजु विष्टजी छ, कुन प्रकारले एक्सटर्सन गर्थ्यो, कुन प्रकारले उनीहरूलाई ब्ल्याकमेल गर्थ्यो, कुन प्रकारले पैसा रुपियाँ ल्याउँथ्यो, त त्यो प्रकारको रिलेसन त उनीहरूले बुझ्यो नि त। दिल्लीको होम मिनिस्टरले त उसको डोजियर छ नि त, रोजन गिरीको डोजियर छ, विमल गुरुङज्यूको डोजियर छ। डोजियरमा उसले के खान्छ, के लाउँछ, के मन पराउँछ, के मन पराउँदैन, कस्तो चाल चलन, कहाँको रुट हो, कतिको नेसनलिस्टिक छ, के हो, सबै उनीहरूकोमा जन्मकुण्डली हुन्छ होम मिनिस्ट्रीकोमा। जिटिए जस्तो एउटा व्यवस्था, थोत्रे भन्दा थोत्रे व्यवस्था उनीहरूले चलाउनु नसक्ने, 5 वर्षमा 3 खेप आन्दोलन गर्ने, कलकत्ता गएर फेरि रिजाइन गरेर फेरि शपथ ग्रहण गर्ने, बातको टुङ्गो छैन, घरि ममता मेरी मा है भनिरहेको छ, घरि ममता बोक्सी हो भनिरहेको छ। यस्तो भन्ने मान्छे, एउटा कन्सिस्टेन्सी नभएको, एक फ्लेक्सिबिलिटी नभएको नेतालाई चाहिँ गोर्खाल्यान्ड जस्तो चिज थमाउँछ? त्यो त नेसनल सेक्युरिटीको लागि पनि थ्रेट हो, राष्ट्रको लागि पनि थ्रेट हो। र यस्तो मान्छेलाई के दिने त? गोर्खाल्यान्ड दिने भन्दा ठुलो थाम्ने चाहियो नि। गोर्खाल्यान्ड थाम्ने, गोर्खाल्यान्ड थाप्ने त्यस्तो आँट भएको त्यस्तो सत्यवादी नेता खोज्दा चाहिँ अब त्यो खोज्दा चाहिँ अरूमा छैन, त्यो चाहिँ केवल हरियो झन्डा मुनि। गाजे त अब गाजे गर्नेहरूलाई छ।
पिपिएसको पनि कुरा छ
पिपिएस भनेको के हो त्यो बीजेपीलाई थाहा छ, त्यहाँ केही पनि हुनसक्छ। पिपिएसको पोटलीभित्र केही पनि हुनसक्छ, हामीले यही छ भनेर भनेको छैनौँ त, के हुनु छ। अब त्यो त दिल्लीको सोच हो, दिल्लीको सोच हो। सेन्ट्रल कमिटी मेम्बर हो, यो पार्टीको अडान हो, पार्टीको टेक हो, त्यसलाई नै उहाँले यो अगाडि बढाउनु भएको हो। यस, हाम्रो भनाइ अहिले पनि यही छ। दिल्लीमा हाम्रो कुरा हुँदैछ बीजेपी टप लिडरसिपसँग, बङ्गालको लिडरसिपसँग, दिल्लीको लिडरसिपसँग, कि हामी चाहन्छौँ कि एउटा होम मिनिस्टरसँग एउटा अफिसियल लेभल टक हुनुपर्छ यहाँको स्टेक होल्डरसँग चुनाव अगाडि।
चुनाव अघि।
र हामीले भन्दैछौँ समाधान चाहियो भनेको छैनौँ। हामीलाई पनि थाहा छ कम्प्लिकेसन, पोलिटिकल कम्प्लिकेसन्सहरू, पोलिटिकल इम्प्लिकेसन्सहरू प्यान बेङ्गल लिएर। अहिले अब यहाँ टिएमसी हुँदा हुँदै हामीले सल्युसन माग्यौँ त सल्युसन त के आउँछ? केही पनि आउँदैन, हात्याय शून्य भन्छ। त्यो मूर्खले माग्छ। अहिले कलकत्तामा ममता हुन्न, अस्तिको जिटिएको मिटिङमा त जानु नमान्ने, पिपिएसको मिटिङमा जान्छ, त्यो इम्पोसिबल हो। त्यो मान्छेलाई मूर्ख बनाउने कुरा नगरौँ। र हामी मागेको मागेको छौँ, दिल्लीमा बाइपार्टाइट गर, जिएनएलएफ एन्ड अलायन्स पार्टनर्सहरू छ, किनभने अहिले हामी लिडमा आयौँ। गोर्खा जनमुक्ति मोर्चा हटिसकेपछि, उसले आफ्नो बेहोरा देखाइसकेपछि, आफ्नो उसले चरित्र उदाङ्गो गरिसकेपछि जिएनएलएफ लिडमा आयो। र अब एनडिएको अलायन्स हामी, सिपिआरएम, गोर्खा लिग, सुमिति मुक्ति मोर्चा, दावा पाखरिन सरको पार्टीहरू, अब यो धेरै सानसानो ठुल्ठुलो अर्गनाइजेसन मिलेर स्टेक होल्डरसँग एउटा होम मिनिस्टरसँग गरेपछि र एउटा प्रोसेस चाहिँ सुरु हुनुपर्छ, प्रक्रिया। किनभने आजको भोलि हुने कुरा होइन। गोर्खाल्यान्ड आन्दोलन जीएनएलएफ दिल्ली जाने पार्टी होइन। दिल्ली त जम्मी यिनीहरू जस्तो दिल्ली गएर फोटो खिचाउने रहर जिएनएलएफले गर्दैन। त्यस्तो त मलाई कति बोलाउँछ बोलाउँछ दिल्ली अनअफिसियल लेभल। हामी मोहन घिसिङको स्पष्ट अडान छ, हामीलाई बोलाउनुपर्छ। बोलाएको खण्डमा हामी गएको हुन्छौँ, इज्जत पाउँछौँ। इज्जत बेइज्जत हुनु जानु भएन नि दिल्लीमा, बिचमा गएर चियापत्ती बोकेर फोटो खिचाउनु। त्यस्तो त म दिल्ली 10जना मिनिस्टरसँग फोटो खिचाएर एउटा कागज देखाएर गोर्खाल्यान्डको यो मेमोरेन्डम, यो ट्राइबलको मेमोरेन्डम भन्दै फोटो खिचाएर खालि यो प्रचलन, यो प्रथालाई हामीले भुलिनुपर्छ। सुभाष घिसिङ जस्तो हुनुपर्छ। सुभाष घिसिङले एक खोक्दा दिल्लीले कान थाप्ने। वेन एउटा अङ्ग्रेजी पत्रिकामा लेखेको थियो कि when Subhash Ghising open his mouth, Delhi opens his ears भनेर भनेको। त्यस्तो पो हुनु पर्यो। यहाँ चिच्चाको चिच्चाको घोग्रो फुट्यो, दिल्लीलाई केही पनि थाहा छैन। त्यो स्तरको नेतृत्व चाहियो, त्यो स्तरको राजनीतिक पार्टी चाहियो, त्यो नेसनलिस्ट पार्टी चाहियो। हाम्रोमा त प्रमाण छ, हाम्रोमा त सर्टिफिकेट छ। 21 वर्ष एउटा शासन चलाएको, शासन प्रणाली चलाएर देखाएको, एउटा आन्दोलन भएन। विकासको मूल फुटाउने यो पार्टी। आज के मुख्य विकास भयो यहाँ पहाडमा? आज विकासको कुरा गर्दैछौँ, कसको विकास भयो? यो बङ्गालको विकास भयो। आज दार्जिलिङमा जो विकास हुँदैछ टिएमसीले गर्दैछ, अनित थापा विनय तामाङले कसको विकास गर्दैछ? बङ्गालको पहाडको विकास गर्दैछ। तपाईँ र हाम्रो विकास भएन, गोर्खाको पहाडको विकास भएन, त्यसमा तपाईँ र मेरो केही सहभागिता छैन। सेन्स अफ बिलोङ्गिङ भन्नु पर्यो नि। आज हिल युनिभर्सिटी बन्यो, कसको बन्यो? दार्जिलिङ हिल युनिभर्सिटी, बङ्गालको दार्जिलिङ हिल युनिभर्सिटी बन्यो। हामीले के पायौँ? र यो प्रकार विधायक जिम्बा प्रतिद्वन्द्विता गर्छ गर्दैन त्यो पार्टी हाइकमान्डको टेक हो, पार्टी हाइकमान्डको टेक हो। तर विधायक जिम्बा स्ट्यान्डिङ एमएलए हो, पर्फर्मिङ एमएलए हो, पार्टीको कर्मठ हो, पार्टीको बोन होमी मिलाएर बस्ने हो। मभन्दा भयङ्कर छ भने चाहिँ उठ्छ, दक्ष हुनु पऱ्यो नि त। मभन्दा दक्ष छ भने पार्टीले अरू दिँदा हुन्छ। राजनीतिमा पनि दक्षता हुनु पर्यो, सबै कुरामा तारतम्य हुनु पर्यो नि त। त्यस्तो छ भने पार्टीले अरूलाई दिँदा हुन्छ। तर मभन्दा अब अहिले दक्ष छैन भने चाहिँ मलाई नै दिएको राम्रो। र मेरो चाहना छ फेरि पनि विधायक हुने। दुश्मनलाई हराउनुको लागि कंसहरू आजै दुश्मन स्ट्रङ भएर गयो। पहिला त एकजना थियो कंस, अहिले त रावणहरू मिलेर गयो, तर रामलाई त भ्याउँदैन नि। मेरोमा त रामको झन्डा छ, हनुमानको झन्डा छ, सुभाष घिसिङको आत्मबल छ, त्योभन्दा के चाहियो? अब जिम्माभन्दा राम्रो क्यान्डिडेट छ भने त ठिकै छ, तारतम्य हुनुपर्छ है त।
अच्छा, अन्तिम।
जनतालाई यही सन्देश दिन चाहन्छु कि गोरा मोमो पार्टी अब पहाडमा जीवित छ। गोरा मोमो पार्टीमा आस्था राख्ने, विश्वास राख्ने र गोरा मोमो पार्टीमा भरोसा गरे मात्र यो पहाडमा, यो पहाडको रानी, पहाडको गौरव, गोर्खाको गौरवलाई हामी कायम राख्ने, नअत्तालिने, नहताश हुने, कसैलाई पर्खिने, कसैलाई खेद्ने, कसै त्यो हामी त्योभन्दा माथि छौँ, त्योभन्दा माथि छौँ। र कोही आउँदा केही हुन्छ भन्ने यहाँ केही पनि छैन। जोही पनि आओस्, इन्द्रेको बाउ चन्द्रै आउँदा पनि अब हरियो झन्डालाई कसैले रोक्नु सक्दैन। अब हरियो झन्डालाई फरफराउनुमा, हरियो झन्डाको अस्तित्व कायम राख्नुमा, गोर्खाको अस्तित्व कायम राख्नुमा हामीलाई कसैले पनि अब रोक्नु सक्दैन। र हरियो झन्डाले नै हाम्रो भाग्य, दशा, दिशा तय गरेको हुन्छ। यति भन्दै सम्पूर्ण श्रोताहरूलाई धन्यवाद।